अस्तित्वको ताजा खबरमा यहाँलाई स्वागत छ। सुरु गरौँ आजको प्रमुख खबरबाट।
प्रकाश मान सिंहले नाराको मात्रै विकासको सपना पूरा नहुने बताए। विश्वेश प्रसाद कोइरालाको जन्मजयन्तीका काङ्ग्रेस तथा शुभेच्छक संस्थाहरूले विभिन्न कार्यक्रम गर्दै मनाइँदै। झलनाथ खनालले मुलुकको व्यापार घाटा न्यूनीकरण गर्न राज्यका विभिन्न तहमा बसेका व्यक्तिहरू गम्भीर हुन नसकेको बताउनुभयो। नौ राष्ट्रिय खेलकुदको पुरुष क्रिकेट अन्तर्गत शुक्रबार तय भएका खेलहरू वर्षाले प्रभावित भए। काठमाडौँ उपत्यकामा सांस्कृतिक तथा ऐतिहासिक इन्द्रजात्रा पर्व मनाइँदै।
अब सुरु गरौँ ताजा खबर।
नेपाली काङ्ग्रेसका नेता प्रकाशमान सिंहले नाराले मात्रै विकासको सपना पूरा नहुने बताउनु भएको छ। शुक्रबार काठमाडौँको बुद्धनगरमा सामुदायिक भवन एवं सुवर्ण पार्क उद्घाटन गर्दै नेता सिंहले मुलुकको विकासको सपना पूरा गर्न नारा नभएको काममा ध्यान दिनुपर्ने बताउनु भएको हो। उहाँले नारालाई काममा रूपान्तरण गर्न जनप्रतिनिधि र समुदायबीच सहकारी हुनुपर्ने जिकिर गर्नुभयो। नेता सिंहले राम्रा प्रतिनिधि चयन गर्दा त्यसको प्रतिफल कस्तो हुन्छ भन्ने उदाहरण काठमाडौँ क्षेत्र नम्बर 1 ले देखाएको दावी गर्नुभयो। उहाँले समुदायमा काम गर्दा पारदर्शी रूपले गर्नुपर्ने धारणा राख्नुभयो। नेता सिंह र बागमती प्रदेश संस्कृति तथा पर्यटन मन्त्री दिपेन्द्र श्रेष्ठद्वारा सांसद विकास कोष अन्तर्गतको रकमबाट सामुदायिक भवन एवं सुवर्ण पार्क निर्माण गरिएको हो। नेपाली काङ्ग्रेसका संस्थापक एवं प्रथम जननिर्वाचित प्रधानमन्त्री विश्वप्रसाद कोइरालाको जन्मजयन्ती काङ्ग्रेस तथा स्वैच्छिक संस्थाहरूको विभिन्न कार्यक्रम गरिएका छन्। बीपी जन्म जयन्तीका अवसरमा काठमाडौँको सुन्दरीजल स्थित बीपी सङ्ग्रहालयमा रहेको बीपीको शालिगमा काङ्ग्रेस प्रधानमन्त्री विश्वप्रकाश शर्मा लगायतका नेताहरूले मालार्पण गर्नुभएको थियो। शोकमा शर्माले बीपी भनेको विचार र संस्कार भएको बताउनुभयो। समाजलाई बुझ्ने क्रममा बीपीको दृष्टिकोण अहिले पनि जीवन्त रहेको उहाँले बताउनुभयो। उहाँले अहिले काङ्ग्रेसको घोषणापत्रमा निरन्तरतामा नवीनता प्रदान गर्ने जिकिर गर्नुभयो। काङ्ग्रेस घोषणापत्र सम्झौता समितिका संयोजक समेत रहनुभएका शर्माले पार्टीको घोषणापत्रको युवाहरूलाई आगामी बाटो देखाउने दावी गर्नुभयो। कतै नेपाल श्रीलङ्का त हुने होइन भन्ने भ्रमपूर्ण प्रचार भइरहेको भन्दै उहाँले अहिले नेपाललाई यस्तो अवस्थामा नरहेको प्रश्न पार्नुभयो। शर्माले जनताका बीच आत्मा आलोचना गर्दै विगतको गल्ती नदोहोऱ्याउन नदिने गरी काम गर्ने बताउनुभयो। जहानिया राणा शासनको विरोधमा बीपीका पिता कृष्णप्रसाद कोइरालाले गरिब किसानले लगाएको कपडा राणा प्रधानमन्त्री चन्द्र शमशेरलाई पार्सल गरी पठाएपछि कोइराला परिवार भारत निर्वासमा जानुपर्ने थियो। भारत निर्वासमै बीपीले भारतको स्वतन्त्रता सङ्ग्रहालयमा पनि भाग लिनुभयो। भारत निर्वासनकै क्रममा जहानिया राणा शासन विरुद्ध 2003 सालको बीपीको नेतृत्वमा नेपाली राष्ट्रिय काङ्ग्रेस संस्थापक भएको थियो। 2025 सालमा स्वास्थ्य परीक्षणका लागि जेल मुक्त भएका कोइरालाले 8 वर्षसम्म भारत निर्वासित जीवन बिताउनु भएको थियो। भारतमा निर्वासित भएका प्रजातन्त्र पुनर्स्थापनाका पक्षमा सङ्घर्ष गर्दा राष्ट्रिय कमजोर भएको विश्लेषण गरी 8वटा ज्यान मुद्दाको प्रहार गरी 2033 साल पुस 16 गते राष्ट्रिय एकता तथा मेलमिलापको नीति लिई उहाँ स्वदेश फर्किनु भएको थियो। उहाँले अपनाएको राष्ट्रिय मेलमिलापको नीति अहिले पनि उत्तिकै सान्दर्भिक छ।
नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले मुलुकको व्यापार घाटा न्यूनीकरण गर्न राज्यका विभिन्न तहमा बसेका व्यक्तिहरू गम्भीर हुन नसकेको बताउनु भएको छ। शुक्रबार काठमाडौँमा नेपाल राष्ट्रिय उद्योग व्यवसाय महासंघको चौथो बैठकमा सम्बोधन गर्दै नेता खनालले पेट्रोलियम पदार्थको उपभोगलाई व्यापक कटौती गरे मुलुकको व्यापार घाटा निकै घटाउनु पर्ने भए पनि राज्यको ध्यान जान नसकेको बताउनु भएको हो। उहाँले धेरै किसिम खोज्ने व्यक्तिहरू नै सरकारमा पुग्ने गरेकाले मुलुकको विकास रोकिएको र मुलुकलाई आत्मनिर्भरतर्फ पुर्याउने काम अवरुद्ध भएको बताउनुभयो। आफ्नो मात्र लाभ खोज्ने नेताहरू धेरै भएका कारण पनि समस्या सिर्जना भएको उहाँको भनाइ छ। उहाँले नेपाली अर्थतन्त्र पर्यटन बेस अर्थतन्त्र विकास गर्ने आधार रहेको भए पनि त्यसलाई विकसित र आधुनिकीकरण गर्न नसकेको जिकिर गर्नुभयो। नेता खनालले कृषि अर्थतन्त्रका लागि कृषि क्रान्तिको कार्यक्रम जनताले खोजेको भए पनि त्यसमा प्रमुख भनिएका दल र सरकार नै उदासीन रहेको जिकिर गर्नुभयो।
नौ खेलकुदको पुरुष क्रिकेट अन्तर्गत शुक्रबार तय भएका खेलहरू वर्षाले प्रभावित भएका छन्। वर्षाको कारण सुदूरपश्चिम प्रदेश र बागमती प्रदेश तथा त्रिभुवन आर्मी क्लब र कर्णाली प्रदेश बीचको खेल रद्द भएको हो। दुवै खेल टस समेत नभएर रद्द भएको हो। आर्मी र कर्णाली बीचको खेल मूलपानी मैदानमा हुने तय भएको थियो। त्यस्तै किर्तिपुरको टियु मैदानमा सुदूरपश्चिम र बागमती बीच खेल तय भएको थियो। त्यस्तै एनआरएन एकाडेमी र एफइएफ क्लब बीचको खेल नतिजा बिहिबार भएको छ। वर्षाको खेल रोकिनु अघि एनआरएनले ब्याटिङ गरिरहेको थियो। 19 ओभरमा झारिएको खेलमा एनआरएनले 13 ओभर 3 बल 2 विकेट गुमाएर 120 रन बनाएको थियो। वर्षाकै कारण मूलपानी क्रिकेट मैदानमा नेपाल पुलिस क्लब र मध्य प्रदेश बीचको खेल रद्द भएको छ। गण्डकी प्रदेशमा 9 राष्ट्रिय खेलकुद असोज 28 देखि कार्तिक 3 सम्म आयोजना हुनेछ। तर पुरुष क्रिकेट भने अगाडि नै आयोजना भइरहेको हो। प्रतियोगितामा 3 विभागीय, 7 प्रदेश तथा एनआरएनको टोली गरी 11 टोलीको सहभागी रहेको छ। सहभागी 11 टोलीलाई 2 समूहमा विभाजित गरिएको छ। काठमाडौँ उपत्यकाका सांस्कृतिक तथा ऐतिहासिक इन्द्रजात्रा पर्व मनाएको छ। विशेष गरी उपत्यकाका नेवार समुदायले वर्षाका देवता इन्द्रको पूजा आराधना गरी यो पर्व मनाइने गर्दछन्। यसै क्रममा कुमारी गणेश र भैरवको रथ तान्ने गरिन्छ। रथ तान्नु अघि बसन्तपुरमा राष्ट्रपति लगायत उच्च पदस्थ व्यक्तिहरू उपस्थित भई जीवित देवी कुमारी गणेश र भैरवको दर्शन गरेका थिए। त्यस्तै राष्ट्रपति विद्यादेवी भण्डारी, प्रधानमन्त्री शेरबहादुर देउवा लगायतको बसन्तपुर गति बैठकमा इन्द्रजात्रा पनि अवलोकन गर्नुभयो। विभिन्न देवी देवताको गण पुलुकिसी, सप, भकु, महाकाली, लाखे, झ्याली आदिको पनि तिनै देवी देवताको रथसँगै सहर परिक्रमा गरेका छन्। वर्षा र सहकालका देवता देवराज इन्द्रको पूजा आराधना गरी मनाइने परम्परा इन्द्रजात्रा काठमाडौँ, ललितपुर, भक्तपुर, धुलीखेल, दोलखा लगायत स्थानमा पनि मनाइन्छ। भद्र शुक्ल दन्तशीलका दिन हनुमान ढोका अगाडि धार्मिक विधिपूर्ण इन्द्रध्वज सहितको लिङ्गो ठहराएपछि प्रारम्भ हुने यो जात्रा विभिन्न प्रकारका नाचगान, रथ जात्रा र देवी देवताको पूजा आजा गरी 8 दिनसम्म मनाइन्छ। यसरी लिङ्गो ठहराउने प्रक्रियालाई इन्द्रध्वजस्थान पनि भनिन्छ। लिङ्गोको फेदमा भैरवको पूजा गरिन्छ। शत्रु पराजय भएपछि विजय मनाउने पर्वका रूपमा इन्द्रजात्रा मनाइने गरिएको हो। इन्द्रध्वजको पूजा गरी शक्ति प्राप्त गरेर प्रदर्शन गर्ने पर्वका रूपमा पनि इन्द्रजात्रालाई लिइन्छ। हस् त आजका लागि यति नै। फेरि ताजा ताजा खबर लिएर आउने नै छौँ। हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। नमस्कार।